काठमाडौँ महानगरपालिका शिक्षा विभागद्वारा आधारभूत तह कक्षा 8को अन्तिम परीक्षाको नतिजा ग्रेडिङमा सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले कक्षा 8को अन्तिम परीक्षाको नतिजा सार्वजनिक गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले शिक्षा क्षेत्रको विकासका लागि महानगरपालिकाले जस्तोसुकै सहयोग गर्न तत्पर रहेको बताउनुभयो।
र हामीले यो गरिराख्दाखेरि अरू स्थानीय तहलाई पनि हामी नमुना बन्न सकौँ, हामीबाट सिक्न सकोस् भनेर हाम्रो पनि कोसिस छ। र जुन अघि ग्रेड सिट महानगरपालिकामा थम्या हो, यसमा 3.02 छ। हुनसक्छ यो आफैमा नराम्रो पनि होइन, तर यसैमा सन्तुष्ट हुन सक्ने स्थिति पनि छैन। र अर्को पटक अर्को साल मेरो हातमा यो नतिजा प्रकाश पाउँदाखेरि योभन्दा अलिकति बढेको हुनुपर्छ, अपेक्षा मेरो त्यो छ। त्यसको लागि काठमाडौँ महानगरपालिका, काठमाडौँको शिक्षा समिति, परीक्षा समितिले के गर्नुपर्ने हामी गरौँला। त्यसको लागि तपाईँहरूको सहयोग नगरिकन यो मार्कसिट यो बढाउन सकिँदैन।
सामुदायिक विद्यालयलाई निजी विद्यालयकै स्तरमा पुर्याउनका लागि सबै सरकारवालाहरूले सहयोग गरेर अघि बढ्नुपर्नेमा महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले जोड दिनुभएको थियो।
अब यो सामुदायिक स्कुललाई चाहिँ कसरी अब निजी स्कुल जस्तै एउटा मजबुत तरिकाले चाहिँ लैजानुपर्छ भन्ने चाहिँ एउटा भिजन लिएर हामी अगाडि बढ्नुपर्छ। भिजन बिनाको केही पनि विकास हुन सक्दैन। त्यसैले अरू स्कुलसँग अब निजी स्कुलसँग प्रतिस्पर्धा गरेर यो सामुदायिक स्कुललाई चाहिँ लिएर जानको निमित्त अब एउटा हामीले चाहिँ सबैसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ। त्यसैले सहकार्य बिना हामी अगाडि बढ्न सकिँदैन, किन हामीसँग यो स्कुललाई यसरी लैजाने, सामुदायिकलाई यसरी लैजानुपर्छ भने हामीले खालि तपाईँहरूलाई भिजन दिन सकिन्छ। त्यो भिजनमा तपाईँहरूले नै हो खेल्ने चाहिँ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका 557 विद्यालयका 18,741 विद्यार्थी परीक्षामा सामेल भएका थिए।
हामीले काठमाडौँ महानगरपालिकाभित्र रहेका 557वटा विद्यालयहरू जुन कक्षा 8मा परीक्षार्थी समावेश गर्न सक्षम थिए, ती विद्यालयका 18,741 जना विद्यार्थीहरू यसमा जुन समावेश भए 557वटा विद्यालयबाट, ती विद्यार्थीहरूको नतिजा आज सार्वजनिक गर्दैछौँ।
काठमाडौँ महानगरपालिकाभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयको स्तर सुधार गर्यो भने मात्र सरकारी विद्यालयप्रति देखिएको अभिभावकहरूको नकारात्मक सोचमा परिवर्तन ल्याउन सकिन्छ।